के तपाईँ पनि बाइक सर्भिस गराउँदा यो गल्ती गरिराख्नु भएको छ? सो हेलो गाइज, मेरो नाम रुपेश पनि, तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. आज मैले तपाईहरुलाई यस्तो 5 गल्ती बताउन गइरहेको छु जुन गल्ती तपाईहरुले बाइक सर्भिस गराउँदा जहिले पनि गरिराख्नु भएको छ। सो नम्बर 1 मा रहेको छ, बाइक जहिले पनि सर्भिस गराउन दिँदाखेरि मिस्त्रीहरूसित या मेकानिकहरूसित यो सोध्नु कि मेरो बाइकबाट कति एमएल मोबिल निस्किएछ, पुरानो मोबिल कति एमएल निस्किएछ। यदि मोबिल भनेको जतिमा कम निस्किरहेको छ, यानि कि 900 800 एमएल भन्दा कम निस्किरहेको छ भने यो बुझ्नु कि तपाईँको इन्जनमा केही समस्या होला, कि त लिकेजिङको पनि समस्या हुनसक्छ, कि त धुवाँ पनि फाल्न सक्छ। नम्बर 1 मा चाहिँ यो आवश्यक हेर्नु। नम्बर 2 मा चाहिँ यदि तपाईहरुले सर्भिस सेन्टरमा सर्भिस गराइराख्नु भएको छ भने, कम्पनीमा सर्भिस गराइराख्नु भएको छ भने त्यहाँ त एकदम जेन्युनै पार्ट्स हाल्छ हैन। यदि बाहिर तपाईहरु गराइराख्नु भएको छ भने सर्भिस, त्यो मेकानिकसित यो भन्नु कि मेरो बाइकमा चाहिँ एकदम जेन्युन पार्ट्स हालोस्, जुन पनि पार्ट्स हालोस् जेन्युन हालोस्, लोकल नहालोस्। अनि एकचोटि आफूले पनि त्यो पार्ट्स हेर्ने खराब छ कि छैन, किनकि धेरैजना मेकानिकले खराब नभएको पार्ट्स पनि चेन्ज गरिदिन्छ। धेरैचोटि मैले हेरेको छु, धेरैजना मेरो काठमाडौँमा पनि साथीहरू छ, सोधेको पनि छु अनि हेरेको पनि छु। सो नम्बर 2 मा चाहिँ यो कुरो एकदम ध्यान राख्नु होला, नत्र तपाईँको पैसा थुप्रै खर्च हुनेवाला छ। सो नम्बर 2 मा चाहिँ यो कुरा एकदम ध्यान राख्नु होला। नम्बर 3 मा धेरै जस्तो मैले ग्यारेजहरूमा, सर्भिस सेन्टरहरूमा अनि यस्तो के भन्छ बाइक सर्भिस गर्ने ठाउँमा चाहिँ हेरेको छु। जस्तो कि सर्भिस गर्न बाइक आयो भने धेरै फुच्चेहरू गर्छ, जस्तो कि फुच्चेहरू भर्खर भर्खर सिक्न लाग्ने मान्छे गर्छ हैन। सो गाइज यो गल्ती नगर्नु होला, एकदम जानकारी भएको मान्छेलाई सर्भिस गर्न दिनु होला बाइक। सो नम्बर 3 मा चाहिँ एकदम यो ध्यान दिएर गर्नु होला, तपाईँको बाइक बिग्रिनेछ, खराब हुनेछ, एकदम बेकार हुनेछ। सो नम्बर 3 मा एकदम यो ध्यान दिनुपर्छ एकदम। नम्बर 4 मा चाहिँ धेरैजना मिस्त्रीहरूले मैले हेरेको छु, धेरैजना ग्यारेजमा पनि हेरेको छु, जस्तो कि तपाईँ मानौँ कि बाइक सर्भिस गर्न दिनुभयो हैन, अनि तपाईँ बाइक छोडेर जानुभयो भने त्यसको सिडिआई पुरानो पुरानो सामानहरू निकालेर राखिदिन्छ, नयाँ सामान ल्याएर के अरे अरू बाइकको तपाईँको बाइकको सामान निकालिदिन्छन् अनि पुरानो राखेको सिडिआईहरू रेक्टिफायरहरू तपाईँको बाइकमा इन्स्टल गरिदिन्छन् अनि त्यो एकछिन चल्छ, एकछिन चलेपछि तपाईँको बाइक बन्द हुन्छ। त्यस्तो समस्या तपाईँहरूले धेरै हेर्नुभएको होला। सो नम्बर 4 मा चाहिँ एकदम त्यहीँ बसेर हेरेर बाइक सर्भिस गराउनु होला, नत्र अहिले चाहिँ काठमाडौँमा त्यस्तो खालको घटना धेरै भइरहेको छ। यो कुरोमा चाहिँ एकदम ध्यान दिनु होला। नम्बर 5 मा यदि बाइक सर्भिसिङ गर्न दिनुभएको छ तपाईँ अनि त्यसले कस्तो काम गर्छ तपाईँले विश्वास छैन भने त्यहीँ बसेर तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो कि मोबिल कुन कम्पनीको हालिरहेको छ, पार्ट्स कुन कम्पनीको हालिरहेको छ हैन, अनि मोबिल कति हालिरहेको छ। जस्तो कि तपाईँको मानौँ कि बाइक 150 छ भने मैले धेरै जस्तो मेकानिकलाई हेरेको छु कि 1 लिटर हालेर पठाइदिन्छ, जहाँ कि 1200 एमएल मोबिल लाग्छ हैन, त्यो ठाउँमा 1 लिटर मात्रै हालेर 1200 एमएलको पैसा लिइदिन्छ। सो यो कुरा एकदम ध्यान राख्नु होला। सो गाइज आजको लागि यति नै। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला अनि बेल आइकन अलमा प्रेस गर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला। अनि तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ तर भिडियोलाई लाइक गरिराख्नु भएको छैन, तपाईँहरूको लागि मैले 12 बजे राति भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ यहाँ यी पसेना चुहिरहेको छ, तर पनि मैले तपाईँहरूलाई भिडियो दिनकै बनाएर दिइरहेको छु। सो भिडियोलाई एउटा मैले केही तपाईँहरूसित माग्दिनँ, एउटा चाहिँ लाइक गरेर एकदम जानु होला अनि एउटा साथीहरूलाई सेयर गरेर जानु होला। हस् त आजको लागि यति नै, नमस्ते।